भयो? कस्तो देख्नुभयो त जिपर खोलेको?
त्यसमा अलिकति
होइन, जिपर खोलेको तपाईँले कसरी हेर्नुभयो?
नकारात्मक तरिकाले कमेन्टहरू आइरहेको थियो नि त।
नकारात्मक हो। अनि जिफरभित्र पनि त केही थियो होला, त्यहाँ पनि त देख्नुभयो होला नि त। हो भने मतलब जिफर खोलेर डाइरेक्ट देखाउन खोजे होइन के, मिस्टेकली तपाईँको पनि खुल्छ। तपाईँले हो यही हो क्या, तपाईँको जिफर खुलेको थियो भनेर तपाईँले मलाई प्राइभेटमा गएर भन्नुभएको भए तपाईँले मेरो इज्जत गरेको हुन्थ्यो। अब तपाईँले मलाई पब्लिकमा आएर जिफर खुल्यो भनेपछि नि तपाईँहरूले त्यही चाहेको हो क्या, त्यही भनेर मैले जानी जानी जिफर पनि खोलिदिने हो क्या। म त खोलिदिन्छु, अब तपाईँ हेर्न चाहने भएपछि म खोल्दिनँ त होइन, म तपाईँको चाहना अनुसार जिफर प्रेजेन्ट गरिदिन्छु।
प्रोड्युसर चाहिएको
मलाई प्रोड्युसर तपाईँ जस्तो चाहिएको क्या, जिफर देखाउनेवाला भन्नु खोजेको। अब रियल लाइफको त हिरोनी म नै हो, मभन्दा ठुलो कोही हिरोनी छ जस्तो पनि लाग्दैन र आउँदा पनि आउँदैन होइन। एउटा नेपालको हिरोनी हो, म एउटा नेपाललाई प्रतिनिधित्व गर्ने व्यक्ति हो, म एउटा देशको खेलाडी हो जसले देशलाई नेसनल इन्टरनेसनल लेभलमा चिनाउन सफल भएको हो। म एउटा पात्रको हिरोइन भइदिए भए सायद नर्मल हुन्थ्यो, तर खेलाडीहरूलाई खासै धेरै हिरोनी मान्दैन, तर वास्तविकता रियल हिरोइन भनेको हामी हो जो मैदानमा लड्न सक्छौँ
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
होइन यो फिल्मको होइन। त्यही पनि धन्यवाद।
होइन, हिरोइन भन्दा तपाईँ के कम
होइन, यस्तो हुन्छ, हिरोनी लुक्सले हिरोइन हुने होइन, क्यारेक्टरले हिरोइन होइन। एउटा फिल्ममा काम गरेको पात्र त आज म होइन मात्र भन्नु खोजेको। अब रियल लाइफको त हिरोनी म नै हो, मभन्दा ठुलो कोही हिरोनी छ जस्तो पनि लाग्दैन र आउँदा पनि आउँदैन होइन। तर आजको कुरा गर्दाखेरि चाहिँ म हिरोनी होइन भन्न खोजेको।
भन्न खोजेको? यो इन्डस्ट्रीमा तपाईँभन्दा खतरनाक हिरोइन कोही छैन।
म इन्डस्ट्रीको हिरोइन होइन, म एउटा नेपालको हिरोनी हो, म एउटा नेपाललाई प्रतिनिधित्व गर्ने व्यक्ति हो, म एउटा देशको खेलाडी हो जसले देशलाई नेसनल इन्टरनेसनल लेभलमा चिनाउन सफल भएको हो। म एउटा पात्रको हिरोइन भइदिए भए सायद नर्मल हुन्थ्यो, तर खेलाडीहरूलाई खासै धेरै हिरोनी मान्दैन, तर वास्तविकता रियल हिरोइन भनेको हामी हो जो मैदानमा लड्न सक्छौँ।
आज पिआरमा छौँ, पिआर कस्तो?
पिआर चाहिँ एक्चुली भन्नुपर्दा यो मुभी चाहिँ मैले अनएक्सपेक्टेड सोचेकै थिएन यो मुभी यति राम्रो छ भनेर होइन। यो मुभी राम्रो किन छ भनेदेखि यो मुभीको जुन स्टोरी छ, बिचबिचमा सस्पेन्सहरू छ र यो जुन किसिमको एउटा सरप्राइज दिने मान्छेलाई जुन एउटा छ त्यो चाहिँ एकदमै राम्रो छ। किनभने जति पनि विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू त अब नेपालको आफ्नो अस्तित्व, आफ्नो भनौँ न कति समस्याले विदेश जानुहुन्छ, तर नेपालमा बसेर आफ्नो बुवा आमाले चाहिँ जति छोराछोरीप्रति सपना देखेको हुन्छ, छोराछोरी विदेश गएर यो गर्छन् त्यो गर्छन् होइन धेरै, तर त्यो चाहिँ एक्ज्याक्टली त्यो डिफ्रेन्ट हुनसक्छ क्या। किनभने हामी चाहिँ मेरो छोराछोरी यहाँबाट हामीले अब विदेश पठायौँ, अमेरिका अस्ट्रेलिया पठायौँ, छोराछोरीले जाने बित्तिकै हामीलाई लाखौँ करोडौँ पठाउँछ भन्ने जुन एउटा सपना हुन्छ, त्यसको लागि चाहिँ तपाईँहरूले एउटा एकचोटि पिआर हेर्नु भन्न चाहन्छु। किनभने तपाईँहरूले हामीले देखेको सपना के हो भनेदेखि प्लस टू गऱ्यो विदेश जाने, प्लस टू गऱ्यो विदेश जाने, विदेशमा चाहिँ के के नै छ त्यो होइन नि त। वास्तविकता यो फिल्ममा जुन देखाएको छ तपाईँहरूले त्यो देखेर पनि आफ्नो छोराछोरीप्रति छोराछोरीलाई एउटा राम्रो सन्देश दिन सक्नुहुन्छ। र विदेशमा बस्नुहुने पनि ल हामीले लामो बाटो अब कति स्ट्रगल गर्ने, सर्टकट बाटो जाउँ न भनेको लागि पनि एउटा राम्रो मेसेज हो। र जति पनि नवकलाकारहरूले राम्रो काम गर्नुभएको छ, मलाई त्यो देखेर चाहिँ एकदमै राम्रो र एकदमै भनौँ न अब हाम्रो पछिल्लो समयमा त गाउँतिरको मात्रै क्यारेक्टरहरू बनाउने, अलिकति अब मोडर्न मुभीहरू बन्न, टिपिकल मुभी बनाउँदा बनाउँदा मोडर्न मुभीतिर खासै ध्यान दिँदैन, तर यो मुभीमा चाहिँ कस्तो छ भने एकदम राम्रो छ क्या। अनेस्ट रिभ्यू दिँदा कतिलाई मन पर्न सक्छ, मन नपर्न सक्छ, तर अनेस्ट रिभ्यू दिँदाखेरि चाहिँ एउटा हामीले मुभी हेर्दै किन हेर्ने त भन्दा हामीले हेरेर के सिक्ने हो क्या होइन। अब यो सिक्दाखेरि चाहिँ यो मुभीबाट चाहिँ हामीले के सिक्न सकिन्छ भने अब भनौँ न हाम्रो बच्चाहरू विदेशमा गएर के गरिरहेछन् र हामीले फ्यामिलीले नेपालमा बसेर के एक्सपेक्ट गर्छौँ भन्ने चाहिँ यो मुभीले दिन खोजेको सन्देश हो। त्यही भएर यो मुभी चाहिँ हेर्नु भन्न चाहन्छु है।
तपाईँले चाहिँ यो पिआरको लागि मरिहत्ते गर्ने कतिको देख्नु भएको छ?
यस्तो हुन्छ हेर्नु, पिआरको लागि मरिहत्ते भन्दा पनि आवश्यकता अनुसार हुन्छ होइन। कतिपय मान्छेहरूको अब नेपालमा रोजगार नभइसकेपछि, नेपालमा केही गर्नै नसकेपछि विदेश जानुपर्ने अवस्था हुन्छ। पिआरको लागि मरिहत्ते भन्दा पनि आवश्यकताको लागि मरिहत्ते गर्ने हुन्छ। त्यसको लागि मान्छेले जे पनि गरेको छन् होइन, फेक बिहे गरेर गएर अब कतिको सम्बन्ध तोडिएको छ, कतिजनाको घरबार बिग्रेको छ, कतिजनाको सम्बन्ध विच्छेद भएको छ, कतिजनाको फ्यामिली तोडिएको छ। सो यस्तो कुराको लागि चाहिँ तपाईँहरूले चाहिँ अलिकति अवेरनेस हुनु पैसै ठुलो कुरा होइन। सही वेले सही बाटो रोजेर जानुहोस्, एक दिन तपाईँको आफ्नै जिन्दगी आफैमा पिआर हो क्या तपाईँ होइन। कुनै कन्ट्रीको पिआर लिएर तपाईँ ठुलो मान्छे भन्ने होइन, आफ्नो आफ्नो देशमा बसेर देशप्रेमी पनि हुन सिक्नुपर्छ। सबै कुरा लग्जरी नै हुनुपर्छ भन्ने पनि छैन, दुःख सुख गरेर देशमै पनि बस्न सिक्नुपर्छ भन्ने मान्छे हो। म आफै पनि अमेरिकाको भिसा छोडेर बसेको मान्छे हो होइन। मैले के पाउँछु र देशमा? केही पाउँछु? पाउँदिनँ नि त होइन। मैले खाने त्यही, जाने त्यही घाट, सुत्ने त्यही खाट होइन, खाने त्यही भात हो, मलाई त्यस्तो लाग्छ होइन। त्यो भएर म इलिगल बसेर त्यहाँ मैले पनि पिआर लिन सक्छु र मैले पनि ग्रिन कार्ड लिन सक्छु र, तर त्योभन्दा खुसी भनेको म सच्चा व्यक्ति भएर मेरो देशमा बसेर त्यही दुःखले नै मलाई खुसी दिन्छ जस्तो लाग्छ।
होइन, यो अहिले पछिल्लो समय होइन, यो माया प्रेममा पैसाको लागि किन केटीहरू होस् चाहे केटाहरू किन मरिहत्ते गर्छन्?
माया प्रेममा के तपाईँको क्वेसन फेरि प्लिज?
जस्तो अहिले पछिल्लो समय पैसाका लागि होइन, आफ्नो स्वार्थका लागि माया प्रेमलाई पनि बेचिदिन्छन् कि किन गर्छन्?
यस्तो यो चाहिँ डिजिटल दुनियाँले गर्दा बनाएको एउटा फेक क्यारेक्टर हो, जो मान्छेहरू अहिले रियालिटी जिउन चाहिँ सिकिसकेको छ भन्नाले छैनन् क्या, रियालिटी कोही पनि छैन। तपाईँले पनि त हातमा क्यामेरा बोकेकोले तपाईँको मनभित्र सबै लागेको क्वेसन सोध्नुहुन्न क्या, पब्लिकले के भन्ला, यसले के सोध्ला, यसले के सोच्ला भनेर बोल्नुहुन्छ क्या। मतलब हामीले पनि अरूको इम्प्रेसन राम्रो बनाउनको लागि आफूसँग जे छ त्यही बेच्न कोसिस गर्छौँ क्या। यदि मसँग पैसा छ भने मैले ठुलो गाडी चढेर हिँड्नु पऱ्यो, राम्रो ड्रेसअप गरेर हिँड्नु पऱ्यो, मेकअप गरेर हिँड्नु पऱ्यो, ताकि अर्को त्योभन्दा ठुलो व्यक्तिलाई मैले इम्प्रेस गर्न सकौँ होइन। यदि म गरिब छु भनेदेखि मैले त्यही अनुसार आफूले आफूलाई त्यही सोअप गरेर हिँड्नु पऱ्यो, ताकि मैले त्योभन्दा अर्को व्यक्तिलाई इमोसनल ब्ल्याकमेल गर्न सकौँ। भनेपछि अहिले हामी रियालिटी र साँच्चै व्यक्तित्व पर्सनै हामीमा छैन क्या। हामी चाहिँ फेक कुरामा धेरै जिउने बानी भएको कारणले गर्दाखेरि अब भनौँ न एकअर्कालाई फाइनेन्सियली कतिलाई अब हुन्छ नि, तपाईँहरूलाई थाहा पनि छ होइन, यही अब हामी जति चिज क्यामेरामा रियलमा देख्छौँ त्यो रिलमा देख्ने चिज रियलमा वास्तविकता त्यो कहिले पनि हुँदैन। त्यही भएको कारणले मान्छेले अहिले चाहिँ अब वास्तविकता लुकाएर देखावटीपट्टि जिउन थालेको कारणले गर्दाखेरि मान्छे यो प्रविधिहरू चाहिँ यो भनौँ न गलत चिजहरू चाहिँ धेरै अगाडि बढेको हो कि जस्तो लाग्छ। यसको लागि चाहिँ सुध्रिन चाहिँ फेरि मबाट होइन, तपाईँहरूबाट पनि सुध्रिन जरुरी छ है, किनभने तपाईँ सही हुनुहुन्छ भन्ने छैन नि त।
यो सुध्रिने बिग्रिने कुरा गरिराख्दा तपाईँको एउटा भिडियो निकै भाइरल भएको थियो, एउटा जुन डान्स गर्नुभएको थियो, तपाईँको जिफर खुल्लिएको थियो, त्यो निकै भाइरल पनि भएको थियो, त्यो चाहिँ कसरी हेर्नु भएको छ?
मैले कसरी हेरेँ भन्दा पनि तपाईँले जिपर खुलेको कसरी हेर्नुभयो?
भिडियोमा हेऱ्यौँ हामीले, त्यसमा अलिकति
होइन भिडियोमा हेर्नुभयो, कस्तो देख्नुभयो त जिपर खोलेको? होइन जिपर खोलेको तपाईँले कसरी हेर्नुभयो?
नकारात्मक तरिकाले कमेन्टहरू आइरहेको थियो नि त।
नकारात्मक हो। अनि जिफरभित्र पनि त केही थियो होला, त्यहाँ पनि त देख्नुभयो होला नि त। हो भने मतलब जिफर खोलेर डाइरेक्ट देखाउन खोजे होइन कि, मिस्टेकली तपाईँको पनि खुल्छ। तपाईँले हो यही हो क्या, तपाईँको जिफर खुलेको थियो भनेर तपाईँले मलाई प्राइभेटमा गएर भन्नुभएको भए तपाईँले मेरो इज्जत गरेको हुन्थ्यो। अब तपाईँले मलाई पब्लिकमा आएर जिफर खुल्यो भनेपछि नि तपाईँहरूले त्यही चाहेको हो क्या, त्यही भनेर मैले जानी जानी जिफर पनि खोलिदिने हो क्या, बुझ्नुभयो?
ए, तपाईँ जानेर पनि खोलिदिनुहुन्छ?
म त खोलिदिन्छु, अब तपाईँ हेर्न चाहने भएपछि म खोल्दिनँ त
ए, भनेपछि तपाईँ युवाहरूको अथवा दर्शकहरूको चाहना अनुसार प्रेजेन्ट हुनुहुन्छ।
होइन, म तपाईँको चाहना अनुसार जिफर प्रेजेन्ट गरिदिन्छु। अनि क्वेसनै त्यही गर्नुहुन्छ त, जिफर मिस्टेकली खोल्छ कहिलेकाहीँ, अब हतार हतार टोइलेटमा गएर पाइन्ट लाउन खोयो, पाइन्ट लगाइन्छ भन्ने थाहा हुन्छ क्या,
होइन, त्यो त जानी जानी खोलेको जस्तो देखियो नि त त्यहाँनिर त।
हो र? किन मैले यसरी खोल्दै गएर तपाईँले देख्नु भएको छ?
होइन, त्यो जस्तो
होइन देख्नु भएको छ भने भन्नु न। होइन कहिलेकाहीँ तपाईँले हतारमा पेन्ट लाउन बिर्सिँदैन, ए पेन्ट लाउनु सम्झिन्छ होइन, होइन जिफर लाउनु बिर्सिँदैन, हो त्यही हो क्या, बिर्सेको हो क्या।
ए, भनेपछि तपाईँले बिर्सिनु भएको भिडियो हो त्यो।
होइन मैले सम्झी सम्झी तपाईँको लागि नलागेको।
अब के भन्नुहुन्छ जो पिआर हेर्न चाहनुहुन्छ होइन?
पिआर हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने यो एउटा सन्देशमूलक मुभी हो। यसले तपाईँको व्यक्तित्व घरदेखि लिएर एउटा समाजदेखि लिएर एउटा देशदेखि लिएर इन्टरनेसनल रूपमा एउटा राम्रो मेसेज जाने मुभी हो, जसले गर्दाखेरि एउटा फ्यामिली भनौँ न एउटा युवा पुस्तादेखि लिएर हाम्रो पछिल्लो जेनेरेसन, हाम्रो बुवा मम्मीलेसम्म हेर्नु, किनभने हाम्रो बुवा मम्मीको सपना विदेशमा गएर छोराछोरीले के के नै गर्ला भन्ने हुन्छ, तर छोराछोरीले विदेशमा गएर के गर्ने भन्ने कुरा त्यो छोराछोरीको आफ्नो डिसिजन हुन्छ क्या। सो त्यो भएको कारणले गर्दा यो चाहिँ हाम्रो पछिल्लो पुस्तादेखि लिएर अहिलेको पुस्तासम्मको लागि चाहिँ यो मुभी चाहिँ अहिलेको सिचुएसन एकदमै पर्फेक्ट हो र सन्देशमूलक मुभी हो, जसले आफ्नो बच्चाको गुड फ्युचर चाहने मान्छेले यो मुभी हेर्नुहोस्, नत्र भनेदेखि त्यही अब घाँस काटेको मुभी हेरेर गएर हलमा रुनुहोस् भन्न चाहन्छु।
तपाईँ चाहिँ फिल्म इन्डस्ट्रीमा कहिले आउने, फिल्म कहिले?
किन तपाईँले मेरो मुभी हेर्नु भएको छैन? म फिल्म इन्डस्ट्रीमा आएको छैन हो।
अब आउनु भएको छ, तर अहिले पछिल्लो समय तपाईँको छैन नि त।
अनि अब यस्तो हो, म जस्तो व्यक्तिलाई हिरोनी बनाउनलाई पनि जस्तो त्यस्तो प्रड्युसरले गर्न पनि सक्दैन फर्स्ट कुरा त होइन।
होइन, तपाईँलाई कस्तो प्रोड्युसर चाहिएको,
मलाई प्रड्युसर तपाईँ जस्तो चाहिएको क्या, जिफर देखाउनेवाला। कहाँबाट जिफरको कुरा गरिदिने यहाँ, कहाँ 2 वर्ष अगाडिको कुरा लिएर, त्यही भएर होइन। मलाई प्रड्युसर कस्तो चाहिएको भन्दा पनि अब मलाई सुहाउने क्यारेक्टर हुनु पऱ्यो होइन। म एउटा अर्कै किसिमको क्यारेक्टर भएको मान्छे हो, म अर्कै किसिमको क्यारेक्टर भएपछि मलाई नै हेरेर बनाउने मान्छे त अब पाइँदैन। तर बिस्तारै अब ठिकै छ, कोही व्यक्तिले राम्रो मुभी बनाउनु भयो, मुभीको अफर त नआएको होइन, तर अब म चाहिँ फेरि मुभी नखेल्ने भन्दा पनि मलाई सुहाउने क्यारेक्टर नभएसम्म चाहिँ अलि नखेल्ने हो।
कस्तो खालको क्यारेक्टरहरू खोज्नु?
म चाहिँ क्यारेक्टर चाहिँ जस्तो पनि गर्न सक्छु होइन, तर म बिजी छु क्या खास भन्नुपर्दा अहिले म खासै मुभी खेल्न भ्याउँदिनँ भन्दा पनि हुन्छ। म एकदमै बिजी छु, साँच्ची नै हो क्या। अहिले चाहिँ रिसेन्टली
केमा बिजी हुनुहुन्छ? गेममै बिजी हुनुहुन्छ?
म रिसेन्टली चाहिँ अब गेममा बिजी थिएँ। हामीले चाहिँ अहिले हाम्रो नेपाल वुमेन रेस्लिङ फाउन्डेसनबाट चाहिँ तिरिचो नेपालको भनौँ न वर्ल्डको सबसे हाई एटिच्युडमा रहेको तिरिचो तालमा चाहिँ रेस्लिङ खेलेर चाहिँ हाम्रो भगवती दिदी अनि मैले अनि हाम्रो होलिडे जो डब्लुडब्लुमा रहनुभएको जसले चाहिँ हाई एटिच्युडमा खेलेर रेस्लिङ वर्ल्ड रेकर्ड राखेको छौँ। रिसेन्टली यही प्रोजेक्टमा बिजी थिएँ।
अब योभन्दा पछि अपकमिङ प्रोजेक्टहरू त अब तपाईँलाई थाहा नै भइहाल्छ।
हस्, thank you so much यहाँलाई।
Yeah, welcome, thank you.